साथीहरू, हाम्रो बाबुहरू आइसक्नुभयो। अन्डा चाउमिन आयो, ए अन्डा चना।
केटाहरूले अम्ला भनेर हमलै गरिदियो, रुखै डाँडा भाँचेर ल्याएर हो।
हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई गणेश सुस्मी भ्लगमा। लामो काए हामी चाहिँ डाँडा आएको छौँ घुम्नको लागि।
यो खान्छन् कि? ल
के त्यसै खान्छन् अरे?
कस्तो कुरा खा त पहिला, चुक्ली चुक्ली हुन्छ कि।
छे नाइ, त्यहाँ कसले मुत्यो होला नि, त्यसै खान्छु नि। ल welcome गरिदिनु सबैलाई साथीहरू।
हेलो साथीहरू, सबैलाई स्वागत छ हाम्रो गणेश भ्लगमा। हामी चाहिँ अहिले कटकुवाको हल्का तलतिर छौँ। एकछिन यहाँ भ्यू हेर्न लागेको होइन, यसपछि हामी जान्छौँ अलिक पर, अरू मान्छे आउँदैछन् तलबाट।
हाम्रो सुर्खेतको कटुका
भ्यू कटकुवा भन्छन्, तर भन्दाखेरि चाहिँ कटुका भन्छन्।
यहाँको भ्यू।
हाम्रो गाउँ चाहिँ ऊ पर छ, मेली भन्ने ठाउँ। यतैबाट जान्छ, जान त उताबाट पनि जान्छन्, यताबाट पनि जान्छ।
हामी चाहिँ घुम्न आएको छौँ। घरबाटै स्टार्ट गर्ने भनेको थिएँ साथीहरू मैले चाहिँ, तर के भयो भनेपछि सधैँ के घरबाट स्टार्ट गर्ने, आज यहीँ गएर आएर नै हजुरहरूलाई देखाउँछु भनेर चाहिँ हामी बुढाबुढी सेम सेम म्याच गरेछौँ।
गुराँसै त माछा
अब गुराँस त अलि फागुनतिर फुल्छ अरे, अलि फुल्दैन, फुल्यो भने फेरि आउँछौँ हामी। अहिले चाहिँ यहाँको हजुर भ्यू। हामी चाहिँ अब फोटोसोटो खिचेर यहाँबाट एकछिन माथि, अझै माथि जाने, अझै कटुका त पुगेकै छैनौँ हामी त। यहाँ अब यहाँको भ्यू हेर्नलाई एकछिन बस्यौँ, फोटोसोटो खिच्यौँ, अब एकछिनमा जान्छौँ। उहाँको साथीभाइहरू पनि आउँदै हुनुहुन्छ, सोरुमकै भाइहरू हुनुहुन्छ। कसको फोन हो?
घरबाट। के भयो?
सलिनाले फोन गरेछ। साथीहरू हामी चाहिँ लाग्यौँ उहाँको साथीलाई कुरेको, अलिक टाइम लाग्ला जस्तो भयो।
यस्तो यस्तो जान्छौँ, यस्तो यस्तो सालगाडीबाट हिँड्दैछौँ।
हजुर हामी सुस्तारी सुस्तारी नै जान्छौँ। यहाँको भ्यू हेर्नु न, भ्यू वा कस्तो दामी छ नि।
अगाडि झन् अगाडि सालगाडी
यहाँ त कता कताबाट आउनुहुन्छ क्या यता त, कस्तो दामी छ। हामी बुढाबुढी पनि आएको छौँ, छोराछोरीलाई कता फाले यिनी दुइटाले भनेर सोच्नु भयो होला। हाम्रो चाहिँ छोराछोरी घरमै छन्, आज छुट्टी हो, यहाँ माथि चिसो पनि हुन्छ, अनि नानी चाहिँ खासै हिँड्न मान्दैन, अनि बाबुलाई पनि नलिएर आउने भन्ने जस्तो कुरा भयो। अनि उहाँ भित्रै नै बाबुलाई र नानीलाई घरभित्रै, अनि अर्को नानी पनि छ, छोडेर आज बुढाबुढी घुम्न आइदिएको। यहाँको भ्यू चाहिँ एकदम दामी छ साथी, दामी। कटुका यो साथीहरू, कटुवा रहेछ, कटुवा रहेछ, कटुवा, कटुवा त भनिरहेको छु त मैले, के भनिरहेको छु त?
कटकुवा क्या, कटकुवा, कटकुवा।
ए कटकुवा रहेछ, कटुवा रहेछ।
फोहोर चाहिँ यहाँ धेरै गर्दो रहेछ नि।
साह्रै फोहोर रहेछ यहाँ चाहिँ, तर साँच्चै भनेको। अब यहाँ पनि म एउटा दुइटा टिकटक बनाउँछु, फोटो खिच्छु।
दिनेशले फोन गरे,
कसले?
दिनेशले।
फोन पनि किन रहेछ?
हेलो
कस्तो राम्रो छ साथीहरू, देखा हजुरहरूलाई पनि
कटकुवा कटुका सोरुमतिर भेटौँ है त।
कस्तो दामी छ। म पनि यहाँ पनि एउटा दुइटा टिकटक बनाउँछु।
वा त्यसै यहाँ आउँछु अरे साँच्ची। ल ल ल,
के भयो, के भयो?
भोलिबाट म पनि सोरुम आउँछु काम गर्न भन्छ के अरे।
हाम्रो बाबुहरू आइसक्नुभयो, हामीले उहाँलाई नै वेट गरिरहेको थियो। जाने
त्यही भएर कहाँ जाने भन त?
कहाँ जाने ठ्याक्कै?
भलगाडातिर जाने कि
बल्खा नै यो छ नि, यहाँतिर हल्का कतै जान्छ नि, त्यो गिरी कटेज उता कतै जाने बाटो।
ठ्याक्कै त
त्यहाँ मजाको ग्राउन्ड छ बस्ने मस्त।
हुँदैन, कुन ठाउँ होला?
साथीहरू, हामी पनि लाग्यौँ हाम्रो गन्तव्यमा। साथीहरू यो कुन ठाउँ हो यो छेडा?
यता भयो यो धनीगाडा, बैलगाडा, गोठीगाडा, यो गोठीगाडा हो यो। यता धनीगाडा, बैलगाडा,
म त फर्स्ट टाइम यतातिर छिर्यो, यताभित्र उतातिर चाहिँ गएको थिएँ, गुराँसतिर चाहिँ, यतातिर म आएको थिएन।
गोठीगाडा भयो।
अनि फर्स्ट टाइम हेरौँ कति मजाले हुनुहुन्छ भने। ए अब खसिन्छ क्या बाटो कस्तो रहेछ, खतम रहेछ साथीहरू माथितिर त। बाटो त घरहरू चाहिँ कस्तो क्युट क्युट छ क्या, कस्तो अल्को नै कि घरहरू होचो होचो भाइ।
घर चाहिँ एकदम मनपर्छ मलाई। बहुत ढुङ्गा ढुङ्गा रहेछ बाटो त।
के रहेछ आज?
पुरा गुराँसै जाने बाटो। ए माथि के पो रहेछ आज भाइ साथीहरू? हो देखिँदा देखिँदा अलिक नजिकै जाऊँ न। ए यता के रहेछ? यता माथि यता देख्यो? हनुमान के हो? माथि
के हो आज यहाँ? ए
के को कार्यक्रम अरे?
राप्रपा नेपालको कार्यक्रम रहेछ।
ए
राप्रपा नेपालको कार्यक्रम रहेछ आज माथि यहाँ चाहिँ।
भ्यू, ओ my God, देखेन के देखेन, हल्लेको हल्लै हल्लेको हल्लै। मन्दिर के मन्दिर हो यो? शिव मन्दिर। यहाँ कटेज पनि रहेछ।
शिवरात्रि बेला नि
कहिले पहिल्यै हो?
अहिले यो बिहा नगर्नुभन्दा अगाडि शिवरात्रिको बेला थियो, यही रुखमा आएको।
त्यति बेला त शिवजी नै हुनुहुन्थ्यो त। अब त पार्वती पनि हुनुभयो, त्यही भएर सर कतै हिँड्छ त। गाडी गाडी चाहिँ त्यही मन्दिरको लागि होला सब। के भ्यू साथीहरू। साथीहरू हामी चाहिँ आइपुग्यौँ सुर्के भ्याली।
सुर्के भ्याली देखाउला एउटा।
या म लोटेँ भने के हुन्छ यहाँ? आम्मा वा, कस्तो दामी देखेको के एकछिनमा फोकेबाट। यहाँ चाहिँ सबैभन्दा ठुलो रुख छ अरे, त्यो रुख हेर्न जाँदैछौँ हामी चाहिँ। बाटो ऐ यही रुख होला, बाङ्गे सिमलबाट देखिने यही रुख हो। भ्यू साथीहरू, म त्यतिबाट यताबाट चढेर आएको, यति डर मलाई। उता छेउमा किन गएको? कसरी जाने त अनि हामी चाहिँ? म त तल उताबाट आउँछु, म त तल यताबाट जान्छु। यता बाटो कस्तो डर लाग्छ, यति रहेछ बाटो। भ्यू साथीहरू, भ्यू। वाह, म फर्स्ट टाइम आएको, यहाँ आएकै थिएन म।
यहाँबाट एक मिस्टेक भयो भने माथि तल तल पुग्छ नि सुरुमा, त्यसपछि माथि पुग्छ। प्याराग्लाइडिङ गर्ने होइन भाइ? प्याराग्लाइडिङ गर्ने होइन?
गर्ने हो, मन्डे जानको लागि भर्खर टिकट काटेँ। 5000 रे के दुईजनाको।
5000 सुर्खेत। यहाँबाट कहाँ छ रेडियो नेपाल पर छ, बिचको खाली जमिन, मान्छे धेरै छन् हेर्नेहरू। झन्डा तलबाट देखिने रुख यही हो, कति ठुलो सानो देखिन्छ होइन?
सानो रहेछ,
सानै त हो त।
म त ठुलै होला भन्ने सोचेको थिएँ, म त सानो
अनि तलबाट यता सानो देखिन्छ, यति यति त हो त। यहाँबाट भिरै भिड छ बाबै। पिकनिक हामीले खाएको यहीँ हो, त्यही रुख हो पिकनिक खाएको क्या। उनीहरूले तल गएर खाएको यार। प्याराग्लाइडिङको लागि आइरहेछ, टेस्टिङको लागि।
देखियो।
प्रहरी सर पनि आइनुहुन्छ। भाइ एक्लो हानिदिने हो कि? हानिदिने हो? खै बाबै तार छुट्यो भने त म सोध्छु क्या, तार छुट्यो खस्यो भ्याइयो सक्यो।
खातामा जानु पऱ्यो पैसा
त्यसको
यसको।
टाइमिङमा आइयो होइन हेर्न साथीहरू। यो प्याराग्लाइडिङ भइरहेको है। म हेलमेट समात ल त, हेलमेट समात त लोड है, यहाँ बसेर हेर्न। अनि झसुस तार होला न, उड्यो ल। हेरेर हेरेर कसरी उठ्छ ओइ।
अनि पछि म गराइदिन्छु भन्नु न।
अँ यहीँ छौँ हामी, वेटिङ गरिरहेछौँ। यहाँबाट खस्यो भने त यस्तो हो, यहाँबाट सिधै तल गयो मान्छे। यहाँबाट दैलेख जाने उडी उडी। ल रेडी भयो। ए उड्यो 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 उड्यो। अस्ति सानो को अरे? योगेन्द्र दाइ है, कसको छोराछोरी सानो?
सरजी
भाइ हेर्नु, तिमी पनि उड्ने होइन?
अहिले उड्ने हो सर। म त आफै उड्नु।
म्याडम उड्ने हो?
म्याडम डराइसक्नु भयो।
मुटुले छोड्छ ठाउँ। ओ पर छ उड्यो, पर पर। ओ अब यहाँको घुमघाम भ्याइयो, पिकनिक पनि आएछन् सर। ओ my God, ओ मान्छे डाँडाहरू, गुराँसे डाँडा माथि छन् गुराँसे। ऊ त्यहाँ फर्सी छ यार छतमाथि, फर्सी चोर्नुपर्छ क्या? कुन घरमा आएको थियौँ क्या हामी यार? यतैतिर आउनु त आएको, प्यारासुट पर उडेर चाहिँ प्याराग्लाइडिङ गरेर पर। त्यो पनि अलि ठिक ठिकै छ, त्यस्तो नराम्रो भन्नु मिल्दैन। त्यो उता आधा बाटोसम्म पिच गर्यो, त्यहाँ यहाँसम्म पिच गर्नुपर्ने कि होइन?
त्यो म मन्त्री भनेपछि म मन्त्री भनेपछि
मान्छे प्याराग्लाइडिङ आइरहन्छ। ठिक छ यो? साँच्ची हो?
भोट चाहिँ दिनु होला।
भोट उ त्यहाँ भोटे तिम्रो ऊ जनता कार्यकर्ताहरू
तपाईँ पनि पर्छ।
म पनि परेँ, फेरि भोटे कार्डै छैन।
अगाडि पनि छ रहेछ। अगाडि पनि छ।
के अरे ठाउँको नाम के अरे? कटुवामा हामी चाहिँ नास्ता खान आइसक्यौँ साथीहरू। नास्ता खानलाई के हो त्यो? चुक हो, मिलो हो, अमिलो। अब कहाँ बसेर खाने थाहा छैन। यहाँको फेमस ठाउँ, फेमस फेमस लास्टै फेमस। तातो भयो। उतातिर बस्ने के के छ अरे?
के छ बाबा खानेकुरा? नास्ता के छ? के खाने हो त नि? अन्डा चना दिनु न त, दही चिउरा खाने, अन्डा चना
म अन्डा चना खाने हो, म त खान्न त्यो उता। के गरे?
तिनवटा दही चिउरा गरे,
तिनवटा दही चिउरा दिनु, एउटामा अन्डा र चना दिनु।
दही चिउरा तिनवटा होइन?
तातो छ साथीहरू भित्र त, आनन्द आएछ। अन्डा चाउमिन आयो, ए अन्डा चना क्यारी खाने हो त यो।
तातो छ अहिले त, अलि तातो होला।
मन तातो मात्रै हो।
ल ठिक छ।
अझ तातो भइदिए पनि अलिक मिठो हुन्थ्यो, अलिक चिसो रहेछ। खाउनु न पहिला। मिठो छ, चिनी लाएर नि छ, माग्नु न त। हामीलाई पनि खुवाउने त।
सक्यो साथीहरू, यता पनि खाएर बेच्नु भयो, भ्याइयो गर्नु। यहाँ आएको ताप्दै बस्दै हामी चाहिँ अम्ला टिप्न जाँदैछौँ। दही चिउरा पनि खायौँ अनि चना र अन्डा पनि खायौँ। हामी अम्ला चोर्न जाँदैछौँ। चोर्न त नि यहाँ त जसले पनि टिप्ने पाउने। ए गर्नु बिस्तारै है।
तर यहाँ एउटा बोर्ड भन्छ, तल पनि
अम्ला
यहाँदेखि माथि आउन पर्छ, यहाँदेखि उता निस्कनु।
कहाँ छ अम्लाको बोट? खै
ऊ त्यो होइन र,
म थाहा पाउनु म त। ए ऊ त्यो हो क्या,
त्यहाँबाट उता निस्कनु।
जानु त होला लोट्यो भने है। ओके बाटो
हाम्रो अम्ला हन्टिङ आगो लाग्ला है फेरि। खै अम्ला, अम्ला है ऊ यहाँ छ त, यहाँ माथि
अमला हन्टिङ यहाँ छ यो
रहेछ त।
बोर्ड पनि छ यो
तल तलका सबै टिपेर भइसके, ऊ माथि माथि छन्।
तल तलको त टिपेर बिस्तारै
अब हामी यहाँ तल केटाहरूले अम्ला भनेर हमलै गर्दै रुखै डाँडा भाँचेर ल्याएर अम्ला टिटार्दैछन्। यहाँ रातो रातो अम्ला यी पाकेको।
यता छ। अब यता छ पर्छ।
ए डाँडै डाँडा मैले ए भरे झारी फ्याँकिदियो मान्छे
कसले टिपेको? यता आउनु गर्नु
अम्ला टिपेको। खान जान्छ बाटोमा होइन, त्यो जङ्गलमा हेर्छ यो
छैन क्या यता आउनु नि।
अम्ला टिप्ने टोलीहरू रुख भाँच्दै आउँदैछन्।
कस्तो भइरहेछ अनुभव सर?
ए अनु यस्तो देखिरह यहाँ माथिदेखि तल जुत्ता छन्।
आमा खुट्टामा त्यो देखाइदिनु त, खुट्टामा यतापट्टि। आमा हो नि यता। ला यो यत्तिको जानु
हजुर सरजी, म चाहिँ हल्का डन जस्तो भएर के भएको छैन।
यस्तो धौ भयो नि त्यो हिँड्दाखेरि यो अम्ला टिप्न यसको लागि यस्तो धौ भयो कि कुरो। हेर्नुहोस् न यहाँ साथीहरू, साह्रै दुःख।
नगाडी जाने, नगाडी जाने।
कस्तो आनन्द हिँड्दा हिँड्दा म त त्यो तलै बसिरहेको, ऊ तल गएको, ऊ तल गएको, धौ भयो कस्तो। अब घरतिर लाग्ने साथीहरू। ए अब एउटा दुइटा त्यहाँनिर कटुकानी फोटो खिचौँला है, एउटा फोटो। कतिले फोटो खिच्यौँ हामीले, एउटा पनि बुढाबुढीको सँगै भएको। साथीहरू फाइनली घर पुग्यो। घर पुगेर पनि मुखसुख धोएर पनि लुगा चेन्ज गरेर पनि आनन्दले बस्यो। अनि हजुरहरूलाई हामीहरूको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट मार्फत भनिदिनु होला। अनि हेरेपछि चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला। अनि कमेन्ट गर्नुभयो भने त हामीलाई पनि थाहा हुन्छ नि त है, उहाँले हेर्नु भएको रहेछ है भन्ने हुन्छ। त्यही भएर कमेन्ट चाहिँ प्लिज कमेन्ट चाहिँ गरिदिनु होला भन्दै आजको भिडियो यति नै। बाई बाई साथीहरू।